मौसम चाहिँ एकदम जाडो जाडो चिसो चिसो भइरहेछ। के गर्नु काका, भिडियो गरिदिने मान्छे। आज भ्यायो भने 30 केजी रोप्नुपर्ने, हाम्रो 15 केजी, दिदीहरूको 15 केजी होइन। त्यहाँनिरसम्म रोप्यौँ अनि अझै बाँकी छ। जाममा पर्यो हामी।
जाममा पर्यो।
यहाँ जाम। हेलो गाइस, गुड मर्निङ, नमस्ते, सेवा अनि टासिदिले सबैमा welcome to my channel. This is me Sushma Rai Sherpa. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि सिन्दुर यहाँनिर दल्लेछ हौ। म यो अस्तिको दिन मैले भिडियोमा भनेको थिएँ नि, अमला ल्याएको थिएँ नि, अनि त्यो अमला खाएको मैले चाहिँ। अनि मैले भिडियोमा भनेको थिएँ आलु रोप्नु पर्ने छ भनेर। अनि हामी चाहिँ जाँदैछौँ आलु रोप्नुको लागि, काका भतिजी दुईजना, अनि त्यस पछाडि भरे दिदीहरू पनि सघाउनुहुन्छ। अनि जानु आँटेको आलु रोप्नुको लागि बिहान बिहानै खाजा खायौँ। अनि खाजा खाएर अब रेडी सेडी भएको डट्नुको लागि अब जाने हो हामी। गाइज, रेडी सेडी भइसक्यौँ। अब यतिको त लाउनै पर्यो होइन। अनि त्यस पछाडि लानु आँटेको 7 नम्बरमा यो दुईवटा डोको, अनि यहाँनिर साग छ, यहाँनिर खाजा बोकेको हो। हामी कामदारहरूलाई खाजा। यस्तो भइरहेछ आजको मौसम चाहिँ एकदम जाडो जाडो चिसो चिसो भइरहेछ। अनि अब हामी जाने गएर तात्तिनु पर्यो, गर्मी भयो भने त सकिँदैन नि त काम गर्नु। यस्तै होस् मौसम, ठिकै छ, मजा हुन्छ काम गर्नु पनि। सो अब जाने, कसरी जानु यो डोको दुईटा डोकोमा। अनि फेरि साथमा दिदीले पनि मलाई पनि बिउ ल्याइदिनु भन्दै थियो बुदारेबाट। अब के हुन्छ हेरौँ। पसलहरू खुल्ला थियो भने चाहिँ लगिदिने भनेको बिउ। जम्मा जम्मी आज भ्यायो भने 30 केजी रोप्नुपर्ने, हाम्रो 15 केजी, दिदीहरूको 15 केजी होइन। अनि मकै पनि छर्ने अरे। अब हेरौँ के के हुन्छ, कसो कसो हुन्छ, के के गर्छौँ, भ्याउँछौँ भ्याउँदिनौँ, कति बज्छ। त्यस्तो भएर चाहिँ मौसम कस्तो दामी। हिँड्यो यस्तो यत्तिको भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ डोको यस्तो सम्हाल्दै हिँड्दैछु म। अब हामी जाँदैछौँ 7 नम्बर बिहान बिहानै चिसो चिसोमा। कति बेला पुग्नु आखिर।
कुटेर आयो भने अडाउँछ तिम्रो।
जाम पुरा जाम परिरहेको रहेछ। 7 नम्बर आउनु आँट्दाखेरि जाममा पर्यो हामी।
जाममा पर्यो।
यहाँ जाम भइरहेछ ट्र्याक्टर। के हो यो? कार त भन्दैन यसलाई।
कार भनेर।
यहाँ बिजोग भएको बेला झन् साह्रो अड्काउँछ हौ छ्या। डोको बोकेर यस्तो बिजोग भएर आइरहेको छ गाई। यहाँनिर भरि बिजोग। खेततिर चाहिँ धमाधम खेसारी लाउने काम सुरु भइरहेको छ। अहिले धानहरू काटेर एकदम के भन्छ यसलाई पुरा भूमि देखिरहेको छ। अस्तिसम्म चाहिँ धानको बेला चिप्लो चिप्लो भन्ने कस्तो राम्रो भइरहेको थियो नि त। अहिले चाहिँ काटकुट पारेर पुरा आइपुग्नु आँट्यौँ हामी अब अलिकतिमा बाटो आइपुग्यो हामी चाहिँ। सामानहरू केही त झरेन। आयो हौ, उहीँ गएर हेर्छु। एकदम अप्ठ्यारो भएको अवस्था, सल्लाएर बाँधेर बनाएर ल्याइरहेको छ। आउनु काका जाउँ। काकाले बोकेर राख्नुहुँदैछ डोको चाहिँ। मैले आज अलिक खाली भएँ। ए के ल्याइदिएछ आमा? आमा खुसी लिप्नु भएको यो उता जान हौ, सबै फोहोर पार्छ मेरो लुगा। उसो त्यहीँ बिस्कुट, त्यहीँ छ बिस्कुट, हिँड्नु त। डोको त भन्न आमा खुसी डोको ल्याउँदाखेरि। ऊ खोले पकाउनु त यसले उ गरेको। यहाँ बिस्कुट ल्याइदिएको छु मैले। बिस्कुट दिँदा पनि नखानेहरू के भन्छ यहाँ। ल ल जाडो थर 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 कामिरहेको छ कोही, थर कामिरहेको छ नि। आमा डोको देखेर खुसी लाग्यो। आमा लरक्क आयो।
यहाँ डोको बुन्ने मान्छे नभएर।
ल खै डोको बुन्ने मान्छे नभएर होइन। टाढो बोकेर। ओइ पुन्टु पुन्टु के जाड मानेको? एउटा आरिसी भइसक्यो नि।
अब आलुको लागि मल डिएपी पोटास मर्नु आँटेको म। अनि अब हामी यही बारीमा, यही बारीमा रोप्छौँ आलु।
यो गर
दिदी चाहिँ अन्त धमाधम थ्रेसर लगाएको त्यो भुस सार्नु हुँदैछ, यता रोप्ने ठाउँ बनाइदिनु हुँदैछ। भाँडा छ, यहाँ छ आलु, 15 केजी आलुलाई यति मल यहाँनिर काका गर्नुहुँदैछ। अब मल बोक्नुपर्ने हुन्छ, अनि त्यस पछाडि यहाँ काम गर्ने। तर मोबाइल कहाँ अड्काउ भन्ने भइरहेछ क्या मलाई। मुको चाहिँ ऊ यहाँ बसिरहेछ, हाम्रो आमाले सिकाउनु हुँदैछ। गाइज होइन, मैले चाहिँ यहाँ पुरा जुगाड गरेर फोन अडाइरहेको छु। यही हो भिडियो चाहिँ हेर्दै गर्नु होला कृपया। भिडियो चाहिँ के कति हुन्छ।
पर्दैन हौ, एक्लो पुग्यो हुन्छ।
उयो एकछिन उयो देखाइदिन्छु मल चाहिँ आउनु।
उता उता माथि टेङ्गाउँछ नि त। यहाँ हालेर कि गएर खने खने गर्नु भनिहाल्नु। यहाँ हालिसकेर मात्रै उतै गर्ने हो कि होइन? ड्याङ उठाएर माथि लगायो, मल लगायो, अनि अनि लगायो, अनि फेरि
आमा लानु काका हो त माथि यो यसले चाहिँ गर्नु तपाईँ यसले चाहिँ होइन, तपाईँलाई सही हुन्छ।
यहाँ फेरि खन्नु।
अब यो टाइममा सक्छ मल लगाइदिन्छु म होइन। अनि त्यस पछाडि कति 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 लाउनु आमा? यसरी लाउँदा हुन्छ, यसरी लाउँदा भयो नि होइन।
लगाएर आलु
त्यति भएर कुहिएको हो। हामीले त्यहाँनिरसम्म रोप्यौँ, अनि अझै बाँकी छ, गलियो। अब यहाँ 5 केजी बाँकी छ, अनि यहाँ 1 केजी जस्तो बाँकी होला। त्यति अड्कल गरेर हामीले खनेको पुग्छ होला भनेर 5 केजी अझै अटेको छ, 6-7 केजी जस्तो उब्रिरहेछ। अब फेरि एकछिन रेस्ट गरेर अनि त्यहाँनिर गर्नुपर्ने हुन्छ। काका खनिराख्नु भएको छ, गलियो है काका अलिअलि। अनि अब एकछिन बस्ने, अनि त्यस पछाडि फेरि काममा लाग्नुपर्ने हुन्छ। मुकु म्याडम, मुकु म्याडम खोले काट्नु भएको, काट्नु काट्नु। उयो भएन नि, 6-7 केजी जति उब्रियो, अझै ड्याङ खन्नुपर्ने भयो।
ए पातलो भयो क्या?
रोपाइ बाक्लै रोपेको, बाक्लै रोपेको। मासु रेडी भएको छ, बल्ल काम सक्यो। हामी चाहिँ अब खाना खानुको लागि यहाँनिर रेडी भएको छौँ, गलेर हत्तु भएर अब खाने हो होइन। खाना खाने बित्तिकै यहाँ चाहिँ भोगटे ल्याउनु भएको छ ठुलो मम्मीले, अनि साँधेर बोगटे खान आँटेको यता काका हुनुहुन्छ। के गर्नु काका, भिडियो गरिदिने मान्छे।
कस्तो लागेछ?
दामी छ। तपाईँलाई कस्तो लाग्छ?
अमिलो चाहिँ अलिक छैन रहेछ त्यति धेरै होइन, ठिक्कै छ।
ठिक्क छ क्या हजुर।
म 10 बजीदेखि 4:30।
झगडा हुँदैछ गाइज होइन। यहाँ चाहिँ म भिडियो गरिरहेको छु, म भ्लग हालिदिन्छु। यता यता हाम्रो ठुलो मम्मी ऊ यहाँदेखि यता चाहिँ यो ड्याङदेखि यता हाम्रो हो यत्रो होइन। अनि अब त्यहाँदेखि उता ऊ दिदी यता काका हुनुहुन्छ, यहाँ दिदीहरूको हो यो त्यहाँदेखि यता चाहिँ। अनि अब यहाँ पनि रोप्ने अरे 5 केजी, यहाँ 5 केजी, जम्मा जम्मी 10 केजी। म चाहिँ खाएर यहाँ पेट उ गर्नु साह्रो परेर बसिरहेको छु। यता हुनुहुन्छ ऊ आमा। यतिको चाहिँ काम गर्नुपर्ने हुन्छ कमसेकम यतिको। यहाँनिर आलु पुरै हुँदैछ, सबैजना बसेर। म चाहिँ महारानी पल्टेर बसिरहेको छु अहिले होइन, बेसी खाएर नसकेर यहाँनिर। हजुर यहाँ साह्रो परिरहेछ गाइस एकदम। उता ठुलो मम्मी र दिदीले चाहिँ आलुको बिउ ठुल्ठुलो पर्यो अरे, अनि त्यो काट्नु हुँदैछ। अब त्यो बिउ यहाँ माथि रोप्नु पर्ने। अनि त्यस पछाडि सक्यो, 5 केजी यहाँ रोपिसक्यो। धेरैजना हुँदा छिटो हुन्छ नि त। हामी अघि 15 केजी दुईजनाले कति बेर लाग्यो होइन काका? अन्त अनि अब यहाँ पनि रोप्ने अनि बस्ने एकछिन। म त बसेको बसेको छु, बस्नु त भनाइ मात्रै हो। दिदी र काका भएर गरिराख्नु भएको छ, उता दिदीले पनि सघाउनु भयो अघि। अनि यहाँ चाहिँ काका हामी कहाँ जाँदैछौँ?
हामी अब हन्टिङमा जाँदैछौँ हामी।
के हन्टिङमा?
Fish hunting.
हामी चाहिँ माछा मार्नुको लागि यहाँ सल बोकेर तम्सेर गएको। अस्ति नै जस्तै माछा पाएन भने चाहिँ बिल्ला हुन्छ। अलिक परकोमा जान आँटेको, परको खोला जान आँटेको। अनि भरे पर्खिनु अरे ठुलो मम्मी आएर रोप्ने अरे। ए यहाँ ठुलो मम्मी चाहिँ, ठुलो मम्मीको यहाँ 5 केजी रोप्नु पर्ने छ। अनि छेउकुना खन्नु भएको ठुलो मम्मीले। दिदीहरू चाहिँ पर पुगिसक्नुभयो। दिदीहरूलाई हिँड्दै पठाएर हामी गएर, हामी चाहिँ बाइक गाडीमा जाने। अनि भरे तिनजना आउनु सजिलो हुन्छ नि त, अलिक टाढो पर्छ। अनि भरे आउँदा ढिलो हुन्छ। ए काकालाई एकछिन ल काका, म उयो टिप्छु औँला एक दुईवटा, अनि खाँदै खाँदै जाउँ। अब हामी जान्छौँ माछा मार्नु। यत्रो ठुलो यत्रो जर्दना घनघोर जङ्गलमा आएको छौँ। यहाँ घर छेउछाउमा चाहिँ झुकेर रहेछ। यता दिदी हुनुहुन्छ, यता उता काका हुनुहुन्छ। माछा मार्दैछौँ हामी यहाँ। अब माछा मारिसकेपछि देखाउँछु म, किनकि अहिले एकदम अप्ठ्यारो हुन्छ नि त, त्यही भएर। अहिले माछा मारेर हामी चाहिँ फर्किँदैछौँ घर सरर। अब एकछिन गएर खाजा खाएर अनि जानुपर्ने हुन्छ। गएर आलु गरेर जाने। गाइस माछा देखाइदिनु काका।
होइन, अघि बन्द रहेछ क्या।
होइन हौ, यसरी यसरी हामीले चाहिँ यति माछा ल्यायौँ। अब खाजा पनि खायौँ, झालमुरी खाएर अब घर जानुको लागि रेडी भएको। 4 बजिसकेको, ढिलो भयो। त्यही हो होइन काका? आमा पनि बसिराख्नु भएको छ। अब घर जाने। सो भिडियो चाहिँ यति नै थियो होला, त्यही हो।
आजको मेहनत।
आजको हाम्रो मेहनत 25 केजी रोप्यो हामीले 15 केजी रोप्यौँ। अनि त्यस पछाडि दिदीहरूले काकाले गर्नुभयो र फेरि प्लस 10 केजी रोप्नु भएको। म त बेसी खाएर उठ्नै सकिनँ। अनि त्यही हो। सो आजको भिडियो चाहिँ यति नै थियो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye. काका खोइ।